फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सबैले फुलको आँखामा फुलै, यता फर्केर ढोलक बजाउनु। काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै न। सबैले बोल्ने कुर्सीमा पनि चित्त शुद्ध, खोइ तालीको आवाज। मेरो पैतालाले किरै नमरो, सङ्लो आँखामा खुल्छ सङ्लै संसार, सङ्लो आँखामा। सबैले भन्ने है त। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै। अब पक्नु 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 पक्नु, सबैले मात्रै हेर्नुहोस्। अघि हामीले के गायौँ? चित्त शुद्ध भन्नु भन्नु, बोली बुद्ध मेरो। पक्नु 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 पक्नु। पैतालाले चाहिँ किरै नमरोस्, बाख्रा चाहिँ मरोस्। पैतालाले चाहिँ किरै नमरोस्, कुखुरा चाहिँ मरोस्। कुखुराभित्र आत्मा छैन, बाख्राभित्र आत्मा छैन, गाईभित्र आत्मा छैन, भैँसीभित्र आत्मा छैन, परेवाभित्र छैन, हाँसभित्र छैन, सुँगुरभित्र छैन। किन अरूलाई मार्नु? के बुद्धले त्यही सिकाउनु भएको हो? भगवान गौतम बुद्धले हिंसा नगर्नु भन्नुभएको छ। साँचोमा यदि साँचो अवस्थामा यदि हामीले भगवान बुद्धलाई मान्छौँ भनेदेखि भगवान बुद्धको वाणीलाई पनि मान्नुपर्छ, भगवान बुद्धको पथमा हामीले हिँड्नु पर्दछ। हिंसा गर्नु हुँदैन, अरूको चित्त दुखाउने हिंसा। अब कुरा नगर्नु, यता कुरा गर्दै हेर्नुहोस् होइन त, फर्की फर्की हेर्नुहोस् त, यहाँ शिवजीले कुरा गर्दै हेर्नुहुन्छ, सबैले हेर्नुहोस् शिवजीलाई फर्केर, उहाँलाई लाज हुन्छ, मलाई खुच्चिङ हुन्छ। साँचो अवस्थामा हामीले यदि परमात्मालाई मान्छौँ भनेदेखि अरूको चित्त दुखाउनु भनेको दुखाउनु हो। तर यसो याद गर्नु मात्रै हेर्नु, सबैले आँखाले मात्रै हेर्नु, आँखाले हेर्नुहोस् त। जुन दिन हामीले कुनै जानवरलाई काट्छौँ नि, त्यतिखेर याद गर्नु, त्यो छटपटाएको हुन्छ, तडपेको हुन्छ, रोएको हुन्छ, कराएको हुन्छ, चिच्याएको हुन्छ, त्यसको भाषा हामीले बुझ्दैनौँ। उसको पनि आमा छ, उसको पनि बाबा छ, उनको पनि परिवार छ, उसका पनि छोराछोरी छ। त्यो छोराछोरी आमा बाबुका अगाडि अनि त्यसको घाँटी काटेर हामीले खाँदा हामी कति स्वार्थी भयौँ। परमात्माले खानेकुराहरू केही दिनुभएको छैन होला, दुध दही घिउ मोही साग सब्जी छैन होला। कस्ता स्वार्थी भयो हामी। भगवान बुद्धले जब औँली मार डाकु औँला काटेर घाँटीमा जब झुन्ड्याउँथ्यो, माला लगाउँथ्यो, एक दिन भगवान बुद्ध जब गौतम बुद्ध जब जाँदै हुनुहुन्थ्यो जङ्गलमा, सबै गाउँका मान्छेले भन्यो, प्रभु त्यता नजानुहोस्, त्यहाँ औँली मार नाम गरेको एउटा डाकु बस्छ, त्यसले त औँला काटेर घाँटीमा माला लगाउँछ, त्यो पापी छ, निर्दयी छ, त्यहाँ नजानुहोस्। बुद्धले भन्नुभयो, म त्यहाँ जान्छु। यदि म भित्र अहिंसा छ भनेदेखि त्यसले पनि कसैको औँला काटेर हिंसा गर्न सक्दैन, म जान्छु भनेर भगवान बुद्ध जब जानुभयो जङ्गलमा, औँलीमार डाकु आए, 8-10 जना आफ्ना सखाहरूलाई लिएर, डाकुहरूलाई लिएर आए। औँलीमार डाकुले भने, ए तिमी को हौ, सन्त जस्तो देखिन्छौ भन्दा म बुद्ध हो, तिम्रो पनि औँला काटेर म घाँटीमा माला बनाउँछु भन्दा बनाउनु, तर म एउटा सन्त हुँ। ए डाकु, जिन्दगीमा तिमीले अरूको कुरा मानेनौ, मेरो तीनवटा कुरा मानिदेऊ भनेदेखि त्यसपछि मेरो औँला काटेर माला बनाएर घाँटी नै काटेर लगाए पनि लगाऊ, म खुसी हुन्छु, तिमीलाई कुनै पाप लाग्दैन भन्दा के भन्ने यसो त्यो औँलीमा डाकुले, अब किन सन्त दर्शन जेने दर्शन नेत्र ठरे भनिन्छ नि, साधु सन्तको दर्शन मात्रले पनि आँखामा शान्ति हुन्छ।
यहाँ गौतम बुद्धको दर्शन गरेर जब दर्शन गर्ने बित्तिकै त्यो डाकुको मन अलिकति परिवर्तन भइसकेको थियो, तर पनि म हुँ डाकु भनेर त देखाउनु परेको थियो नि त। अनि त्यतिखेर के भन्नुभयो भन्दा, त्यो एउटा काम गर, ल ल ल म मान्छु, केही छैन, तीनवटा चारवटा कुरा छ मानिदेऊ, अनि ल ठिकै छ मेरो औँला काटिदेऊ। ल ल भन्नुहोस् भन्नुहोस् के हो, छिटो भन्नुहोस्, हामीसँग टाइम छैन, जङ्गलमा फुर्सदमा बसिया छ। भन्दा गौतम बुद्धले भन्नुभयो, ल तीनवटा चारवटा काम गर्नु, एउटा काम गर, ऊ त्यो हाँगा भाँचेर लिएर त भन्नुभयो। यसो सोच्यो त्यो डाकुले, सन्तले भनेको मानिदिइहालौँ न त, केही छैन, मार्नुभन्दा पहिला हाँगा भाँचेर लिएर, हाँगा भाँचेर लिएर अब त्यो पत्ताहरू छ हाँगाबाट अलग्गै गर त भनेर अलगबाट पनि चुडेर पत्ता यसलाई अलग्गै राख, अलग्गै राखे, दुई भयो। अनि तेस्रो नम्बरमा के भन्नुभयो भन्दा कि एउटा काम गर, तिमीले चुडेका सबै पत्ताहरूलाई फेरि त्यो हाँगामा जोडिदेऊ, अनि जुन हाँगा भाँचेर जुन रुखको डालीबाट लिएर आएको थियो त्यही रुखको डालीमा गएर जस्तोको तस्तै बनाइदेऊ, त्यो हेर्दा जस्तोको तस्तै हुनुपर्छ, त्यसलाई गएर त्यहाँ जोडिदेऊ भनेर भन्दा, ए महात्माजी, हाँगा भाँचिसकेपछि त्यो रुखमा जोडिन सकिन्छ, पत्ता चुडिएपछि पत्ता कहीँ हाँगामा जोडिन सकिन्छ भन्दा भगवान गौतम बुद्धले भन्नुभयो, ए डाकु, जब एउटा रुखको हाँगा तिमीले भाँचेर त्यसलाई जोड्न सक्दैनौ भनेदेखि तिमी को हौ? कसैलाई मारेर, कसैलाई यदि जिन्दगी कसैको हत्या गरेर कसैलाई मारेर यदि तिमी कसैलाई जिन्दगी दिन सक्दैनौ भनेदेखि अनि कसैलाई मार्ने अधिकार तिमीलाई कसलाई दियो? यदि जिन्दगी दिने अधिकार तिमीमा छैन भनेदेखि कसैको जिन्दगी बर्बाद अधिकार गर्ने अधिकार तिमीलाई कसले दियो? त्यही भएर तिमीलाई यो मार्न, औँला काट्न, घाँटी काट्न कसले सिकायो? एउटा रुखबाट टिपेको पत्तालाई हामी जोड्न सक्दैनौँ भनेदेखि, एउटा भाँचेको हाँगालाई हामीले रुखमा जोड्न सक्दैनौँ भनेदेखि, प्रकृतिले बनाएको यो पशु पक्षी र जानवरहरूलाई हामीले आफ्नो स्वार्थको लागि, आफ्नो पेट भर्नको लागि हामीले अरूको हत्या गरेर हामीले पेट भर्छौँ भनेदेखि त्योभन्दा ठुलो पाप केही हुन सक्छ होला त? मैले यो माया गरेर भनेको है, हजुरहरूलाई खान मन लाग्छ खानुहोस्, तर मैले माया गरेर किन म हात जोडेर भनेको, म एउटा धार्मिक व्यक्ति, म सानैदेखि म एउटा धर्ममा लागेर म नौतनपुरी धाम, श्रीधाम वृन्दावनमा, मथुरामा, बनारसमा बसेर मैले सन्त सङ्गत गरेर शास्त्र अध्ययन गर्नुको कारण मेरो कर्तव्य र मेरो एउटा धर्म बन्छ कि मैले धर्मको कुरा हजुरहरूको सामुन्ने राखिदिउँ। धर्मको कुरा राख्न डराउनु हुँदैन, राख्नुपर्छ, माया गरेर राख्ने। मैले माया गरेरै भनेको, हेर्नुहोस् त। अब त्यो हत्या गर्ने बेलामा हामीलाई कसैले हाम्रालाई मारिदियो भनेदेखि हत्यारा, अनि हामीले त्यो निर्दय त्यो बिचरा त बोल्न नसके बेजुबानहरूलाई मारिराखेका छौँ, अनि हामी सोचिराखेका छौँ कि आफ्नो पेट भरिने। यो धर्म होइन। अरूलाई मार्नु धर्म होइन, मेरो छिमेकीलाई मार्नु धर्म होइन, कसैलाई मार्नु धर्म। कसैलाई भनेपछि कसै भनेको यहाँ पशु पक्षीहरू पनि आउँछन्। सृष्टि परमात्माको सृष्टि हो, प्रकृति, पहाड, पशु पक्षी, जानवर, यो धरती, यो हिमालय, यो नदी, यो नाला, यो रुख, यो बिरुवा परमात्माले बनाउनु भएको, किरा फटेङ्ग्रा सब परमात्माले बनाउनु भएको। त्यही भएर हामीले हिंसा गर्नु हुँदैन।